जन्म, मृत्यु यी त एकदमै आधारभूत सत्य हुन् हैन? तर मृत्युपछि के हुन्छ होला? पुनर्जन्मको कुरा कतिको सत्य हो?
यी प्रश्नहरूले सबैलाई कहिले न कहिले घचघचाउँछन्।
हो नि। अनि जस्तो शरीर त आमा बुवाबाट आयो, तर यो चेतना जसलाई हामी आत्मा भन्छौँ, त्यो कहाँबाट आउँछ?
एकदमै गहिरो प्रश्न।
अनि फेरि कतिपय दर्शनले आत्मालाई निष्क्रिय मान्छन्। यदि निष्क्रिय नै हो भने यो जन्म र कर्मको चक्र कसरी चल्छ त?
हो, यी सबै जिज्ञासाको समाधान खोज्न आज हामी उपनिषद र वेदान्त दर्शनका स्रोतहरूमा अलि गहिरिएर हेरौँ न त।
हुन्छ एकदम।
हाम्रो कोसिस के रहन्छ भने यी गहन विषयलाई सकेसम्म सरल भाषामा बुझ्ने।
ल, त्यसो भए सुरु गरौँ आत्मा र शरीरको भिन्नताबाटै। उपनिषदले त प्रष्टै भन्छ हैन, शरीर नाश हुन्छ, आत्मा हुँदैन भनेर।
बिल्कुल। कठौँ उपनिषदमा त्यो प्रष्ट श्लोक छ नि, न जायते म्रियते वा।
हो, शरीरे हन्यमाने न हन्यते, शरीर मर्दा आत्मा मर्दैन।
ठिक भन्नुभयो। शरीरलाई त एउटा रथ जस्तो मानिएको छ, अनि आत्मा चाहिँ त्यो रथ चलाउने मालिक, रथी।
ए, रथ र रथी। शरीर त अब जैविक प्रक्रियाबाट बन्छ हैन? शुक्राणु, डिम्ब समयसँगै यो नाश भएर जान्छ।
तर आत्मा।
आत्मा चाहिँ त्योभन्दा पर नित्य तत्व हो, चेतनाको मूल आधार।
ल, शरीर र आत्मा फरक रहेछन् भन्ने कुरा त बुझियो, तर अब पुनर्जन्मको कुरा गरौँ न। आत्मा त जन्मिँदैन, मर्दैन भनियो। फेरि जन्म लिने को त? कसरी हुन्छ यो प्रक्रिया?
हो, यो साह्रै महत्त्वपूर्ण कुरा हो र यसको जवाफ लुकेको छ सूक्ष्म शरीरमा।
सूक्ष्म शरीर?
वास्तवमा पुनर्जन्म आत्माको हुन्न। आत्मा त सधैँ उस्तै मुक्त।
ए।
मृत्युपछि एउटा शरीरबाट अर्कोमा सर्ने चाहिँ त्यो सूक्ष्म शरीर हो।
त्यो सूक्ष्म शरीरमा के के हुन्छ नि?
त्यसमा हुन्छ मन, जसले सोच्छ, बुद्धि, जसले निर्णय गर्छ, चित्त, जहाँ हाम्रा संस्कार, स्मृतिहरू जम्मा हुन्छन्, अनि अहंकार, त्यो म भन्ने भाव।
अनि कर्महरू पनि?
हो, कर्म संस्कार, हामीले गरेका कर्महरूको छाप पनि त्यही हुन्छ। ए, भनेपछि यो सूक्ष्म शरीर पो हो त यात्रा गर्ने। तर किन गर्छ त यस्तो यात्रा? केले डोर्याउँछ यसलाई?
यसको मुख्य कारण हो अघिल्लो जन्मका कर्महरू र वासनाहरू। वासना भनेको अतृप्त इच्छाहरू।
कर्म र वासना।
अनि यी सबैको जड हो अज्ञान, अविद्या, आफ्नो वास्तविक स्वरूप त्यो आत्मालाई नचिन्नु।
बृहदारण्यक उपनिषदमा पनि यस्तै केही छ हैन?
हो, त्यसमा भनिएको छ, मान्छेले जस्तो कर्म गर्छ, जस्तो ज्ञान राख्छ, त्यस्तै गति पाउँछ।
यथा कर्म यथा श्रुतम।
हो, यही कर्म, वासना र अज्ञानले गर्दा सूक्ष्म शरीरलाई फेरि नयाँ गर्भ, नयाँ शरीरतिर तान्छ।
गीतामा पनि त उदाहरण छ नि, लुगा फेरे जस्तो भनेर।
एकदम मिल्ने उदाहरण। जसरी हामी पुराना लुगा फालेर नयाँ लगाउँछौँ, सूक्ष्म शरीरले पनि थोत्रो शरीर छोडेर नयाँ लिन्छ।
यो त पुनर्जन्मको प्रक्रियालाई अर्कै तरिकाले बुझायो। तर एउटा अर्को प्रश्न आयो है मनमा।
सोध्नुहोस् न।
आत्मा एउटै हो, ब्रह्मस्वरूप हो भनिन्छ। यदि त्यसो हो भने हामी सबै यति फरक किन? हाम्रो स्वभाव, विचार, अनुभव सब अलग अलग।
यो पनि एकदमै जायज प्रश्न हो। वेदान्तले यसको व्याख्या उपाधिको सिद्धान्तबाट गर्छ।
उपाधि?
उपाधि। मूल तत्व आत्मा वा ब्रह्म एउटै हो, तर त्यो एउटै तत्व फरक फरक माध्यमबाट प्रकट हुँदा फरक देखिन्छ।
कस्तो माध्यम?
यही सूक्ष्म शरीर नै माध्यम हो। मन, बुद्धि, अहंकार यिनीहरू नै उपाधि हुन्। जस्तो एउटै सूर्यको प्रकाशलाई हेर्नुस् न। सफा पानीमा कस्तो देखिन्छ, धमिलो पानीमा कस्तो, ऐनामा कस्तो। प्रकाश एउटै, तर देखिने रूप फरक।
ए, त्यो सयौं पानीका भाँडामा सूर्यको प्रतिबिम्ब जस्तो?
हो, तपाईँले ठिक समात्नुभयो। सूर्य एउटै, प्रतिबिम्ब अनेक। त्यस्तै आत्मा एउटै, तर हरेक व्यक्तिको सूक्ष्म शरीर उसको आफ्नै कर्म, संस्कार, वासनाले बनेको हुनाले फरक छ।
त्यही भएर अनुभव फरक।
हो, त्यही भएर एउटै आत्माको चेतना भए पनि व्यवहार र अनुभवमा भिन्नता आउँछ। मन जति शुद्ध भयो, आत्माको प्रकाश त्यति नै स्पष्ट झल्किन्छ।
यो उपाधिको कुराले धेरै खुल्यो। अब अन्तिम प्रश्न जस्तो लाग्यो मलाई।
हुन्छ।
आत्मा निष्क्रिय छ, आफै केही गर्दैन भनियो। त्यसो हो भने यसको के काम त? किन चाहियो? शरीर र सूक्ष्म शरीर मात्रै भए हुन्न?
आत्मा आफै कर्ता होइन, भोक्ता पनि होइन। यो सत्य हो। ऊ अकर्मण्य छ, तर तर ऊ शुद्ध चेतना हो जसको उपस्थिति बिना शरीर र मन दुवै जड हुन्छन्, निर्जीव।
ए।
आत्माले नै यी सबैलाई जीवन्त बनाउँछ, अनुभव गर्न सक्ने बनाउँछ, कार्य गर्न सक्ने बनाउँछ। ऊ केवल साक्षी बस्छ।
यसलाई कम्प्युटरको उदाहरण दिन मिल्ला? हार्डवेयर शरीर, सफ्टवेयर मन भए पनि पावर सप्लाई आत्मा बिना नचल्ने जस्तो?
एकदमै सान्दर्भिक उपमा हो त्यो। आत्मा त्यो बिजुली जस्तै हो जसको उपस्थितिमा मात्रै सबै कुरा सम्भव हुन्छ। ऊ आफै दौडिँदैन, तर उसकै शक्तिले सबै चल्छ।
निष्क्रिय भएर पनि सबैको आधार।
हो, ठ्याक्कै।
ल, आजको यो हाम्रो विमर्शबाट के कुराहरू स्पष्ट भए त, सरसर्ती भन्नुपर्दा?
हेर्नुहोस्, सारमा भन्दा उपनिषद र वेदान्त अनुसार आत्मा एउटै हो, नित्य छ, शुद्ध चेतना स्वरूप छ र निष्क्रिय साक्षी मात्र हो।
हो।
पुनर्जन्म आत्माको होइन, यो त कर्म, वासना र मुख्य रूपमा अज्ञानले गर्दा सूक्ष्म शरीरले गरिरहेको यात्रा हो।
अनि आत्माको काम?
आत्माको उपस्थितिले नै यो जड मानिने शरीर र मनलाई चेतना दिन्छ, क्रियाशील बनाउँछ।
निकै गहन विषयलाई सरल बनाउनुभयो। अब अन्तमा श्रोताहरूलाई सोच्नको लागि केही छोडेर जाउँ कि?
अवश्य। एउटा विचारणीय प्रश्न के हुन सक्छ भने, यदि आत्मा त स्वभावैले सधैँ मुक्त छ अनि बन्धनमा पर्ने चाहिँ यो सूक्ष्म शरीर र त्यससँग जोडिएको म भन्ने भाव, अहंकार मात्र हो भने, आफ्नै मन, विचार र अहंकारको काम गर्ने तरिकालाई अनि गहिरिएर हेर्दा यो जन्म मृत्युको चक्रबाट कसरी बाहिर निस्किने भन्ने बारे केही नयाँ कुरा पो खुल्छ कि?
हो, मनन योग्य प्रश्न, आफ्नै भित्र हेर्नुपर्ने कुरा।